हामी सानो सङ्ख्यामा सर उपस्थित भएका छौँ। हामी हेर्नुहोस्, अब यति जेठभरिमा भएन भने हामी तपाईँको त्यहाँबाट 10वटा बस लिएर हामी यो पुरै घेराउ कार्यक्रममा आउँछौँ।
होइन, योभन्दा पछि तपाईँहरू आउनु पर्दैन, तपाईँहरू आउनु पर्दैन होइन।
यति चाहिँ हामीले तपाईँहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ होइन।
ठिक छ, तपाईँहरू यहाँ
यो हामी प्रतिनिधि पात्र मात्र आएका छौँ होइन।
हामी त्यो अवस्था सिर्जना गर्न नपर्छ।
तपाईँहरूको पनि साथ सहयोग त चाहिन्छ। त्यहाँ साइडमा अब प्रब्लम आयो भने तपाईँले यसो गरिदिनु होला, अनुगमन गर्नु होला र त्यसको चाहिँ म सरहरूलाई सबैलाई स्वागत गर्छु अनुगमनको लागि।
हामीले जहिले नै गरेका छौँ, जहिले नै गरेका छौँ।
र हाम्रो प्रयास चाहिँ अब यो जेठ मसान्तभित्र उसलाई चाहिँ जसरी भए पनि काम गराउने छ। यदि जेठ मसान्तभित्र पनि उसले काम गराउने भएन भने उसलाई कालो सूचीमा राखेर उसलाई कारवाही
कुनै पनि संयन्त्र बिचको एकदम अन्तर सम्बन्ध अहिले यो दुनियाँतिर देशै भ्रष्टको एकदम सङ्घारमा चलिरहेको छ, न त्यसमा पनि कुनै भ्रष्टाचारको गन्धहरू मिसिएको छ कि?
21 जना संसदसहित हामीलाई सदनमा जनताले उपस्थित गराएको हो। भनेको आजको आवश्यकता व्यथित र भ्रष्टाचार विरुद्धको आवाज हो र यो आवाजको विरुद्धमा अरू कुनै पनि राजनीतिक दल लाग्नुभयो भने यहाँहरू सकिनुहुन्छ। समयमै छ, सचिनुहोस्, होइन भने तपाईँहरू सकिनुहुन्छ भनेर जनताले दिएको म्यासेजलाई सबै राजनीतिक दलहरूले प्रशस्तसँग बुझेको छ। उहाँहरूले भन्नुभएको छ हामी कि सचिनुपर्छ कि सकिनुपर्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको भ्रष्टाचार विरुद्धको मुद्दामा उहाँहरू सचिने क्रममा अगाडि देखिनु भएको छ। सरकारमा रहेका दलहरू सचिने क्रममा अगाडि देखिनु भएको छ। यो राष्ट्रको लागि सकारात्मक कुरा हो।
गर्नको लागि ल्याब टेस्टहरू गराउँछौँ। अनि त्यसपछि हामीले फिल्ड अब भिजिट पनि अब धेरै नै गरेर हुन्छौँ, तर अब त्यही प्रब्लम चाहिँ उसले अब धेरै अगाडि नै काम गरेको थियो।
डेन्सिटी चेक गर्नुभएको छ कि गर्नुभएको छैन?
डेन्सिटी चेक अब त्यो हामीले बेसको चाहिँ अब पैसा दिएको छैनौँ, किनभने हामीले डेन्सिटी चेक गर्ने भनेको नर्मली अब पिच हुनुभन्दा अगाडिको लागि त्यसलाई हो।
सर बेसको पैसा भइसक्यो भन्नुभयो होइन हजुरले?
होइन, बेसको दिएको छैन।
सरलाई एउटा क्वेसन सोधौँ है।
हजुर,
सरले त्यो टिक ड्रेनको क्वालिटी चेक गर्नुभएको छ?
टिक ड्रेनको हामीले अब त्यो हेरेको छौँ उसलाई, होइन हामीले उसलाई सुधार गर्न भनेको छौँ।
क्वालिटी चेक गर्नुभएको छ? त्यो टिक ड्रेन तपाईँको अहिले बाँकी छ कि सिद्धियो?
होइन, हाम्रो
क्रस पाइप
त्यो होइन त,
बाँकी छ, बाँकी छ,
मङ्गलहरू जुन ढलको मङ्गलहरू छ त्यो चिजहरू कुनै अपडेट छैन कि हामीले अघिल्लो पटक रोकेको पनि त्यही कारणले हो।
उसले बनाइसक्यो, उसले यता सुन्नुहोस्, उसले उसको काम टिक ड्रेन बनाउने काम उसले सकाइसक्यो, तर अब जाँदा तपाईँले टिक ड्रेनै भेट्नुहुन्न, त्यो भत्किसक्यो सबै।
होइन बाँकी छ उसको, होइन बाँकी छ, होइन
उसको कामको लम्बाइको उसले जति लम्बाएको छ नि त्यो कारणले गर्दा बनेको टिक ड्रेन त्यहाँ गाडी टिप्पर गुड्यो अथवा अर्को गाडी गुड्दा त्यो भत्किने किसिमको टिक ड्रेन बनायो। त्यो टिक ड्रेन अहिले कुनै पनि छैन। पानी जाने अवस्थामा त्यो साइड ढलबाट तपाईँको क्रस पाइप कुनै पनि म्यानेज छैन।
क्रस पाइपहरू कुनै पनि म्यानेज छैन,
तपाईँको काममा ढिला सुस्ती यो एकदम तपाईँको त्यहाँ स्कुलको
हजुरहरूको अनुगमन पनि पुगेको छैन एकदम फ्रेङ्कली भन्नुपर्दाखेरि।
होइन अनुगमन भनेको अब
यो हामीलाई त शङ्का कहाँ छ भने हजुर इन्जिनियर प्लस ठेकदार अथवा राजनीतिक दल त्यो मिले मतोमा यो काम कतै ढिला सुस्ती भएको छ कि भन्ने हामीलाई भान छ। त्यहाँको जनतालाई ठुलो भान चाहिँ हामीलाई यो कुनै पनि संयन्त्र बिचको एकदम अन्तर सम्बन्ध अहिले यो दुनियाँतिर देशै भ्रष्टको एकदम सङ्घारमा चलिरहेको छ, न त्यसमा पनि कुनै भ्रष्टाचारको गन्धहरू मिसिएको छ कि राजनीतिक दलका कुनै प्रतिनिधिहरू अहिले जनप्रतिनिधिहरू अथवा कुनै अरू पार्टीका जनप्रतिनिधिहरू
होइन ढिला सुस्ती गर्नलाई हामीले किन
पुरानो पनि अहिले कोही पनि उपस्थित हुनुहुन्न यहाँ, अहिलेको पनि कोही उपस्थित हुनुहुन्न होइन।
हामीले बारम्बार ताकेता गरेर आउनुहोस् त पनि हुँदैन,
हामी जनतामा त्यो एकदम आशंका किन पैदा भयो भने
पहिलाको जति बेला
न वडा सदस्य आउनुहुन्छ, न वडा अध्यक्ष आउनुहुन्छ, न नगरपालिकाको मेयर प्रतिनिधिहरू आउनुहुन्छ, कोही पनि आउनुहुन्न
तपाईँको
कोही हुनुहुन्न।
क्या।
जस्तो
मैले थोरै कुरा राख्न चाहेँ। उहाँले एन्सर दिनुभन्दा अगाडि हामीले गर्नुपर्ने पहल कदमीको लागि यो सुरुवात गरिसकेका छौँ। उहाँले जवाफदेहिता जिम्मेवारी लिइसक्नु भएको छ। बाँकी यहाँहरूले उहाँसँग क्वेसन जिज्ञासा राखेर उहाँले समाधान गर्नुहुन्छ होला। म यहाँहरूसँग आजलाई चाहिँ छुटेँ, बिदा भएँ है त। हस्।
ल क्वालिटीको केसमा भन्नुपर्दाखेरि हामीले उहाँहरूको जुन टिक ड्रेनको छ अनि त्यसपछि बेसको छ, हामीले अहिलेसम्म पैसा दिएको छैनौँ। अनि त्यो नदिनुको कारण पनि हामीले नर्मली बेसको पैसा दिने भनेको पिच भइसकेपछि चाहिँ बल्ल अब बेसको अब त्यो बेसको हामीले अब पैसा दिन्छौँ। अनि त्यसपछि प्लस त्यो टिक ड्रेन पनि उसले हालसालै मात्र गरेको छ। अनि टिक ड्रेनको क्वालिटीमा नै हामीले अब पटक पटक उसलाई चाहिँ हामीले अहिलेसम्म अब साइटमा चाहिँ सुरुमा एक दुई पटकभन्दा बाहेक देखेको छैनौँ। अनि उसको अब हरेकचोटि एउटा नयाँ नयाँ कामदारहरू हुन्छ, त्यसले गर्दाखेरि अब त्यसको पैसा चाहिँ हामीले पैसा दिने भनेकै हामीले क्वालिटी अस्योर भइसकेपछि बल्ल दिने हो। अब त्यसले गर्दाखेरि तपाईँहरूले त्यो कुरामा चाहिँ अब ढुक्क हुनुभयो हुन्छ। अनि त्यसपछि उसको अब क्याचपिटहरू पनि उसले बनाएको कति ठाउँमा भत्केको छ, अब त्यो क्याचपिट पनि उसले कति किचेज गरिसक्यो हामीसँग होइन। अनि त्यसपछि अब पैसा पाएन भनेर अब त्यो हामीले अब क्वालिटी अस्योर नगरिकन अनि सबै राम्ररी नसकाइकन हामीले अब उसलाई पैसा अब हामीले अब दिएको स्थिति छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो मेन्टेन नभइकन चाहिँ उसले पैसा
सबै मेन्टेन नभइकन उसले पैसा पाउँदैन।
क्वालिटी थाहा पाउन त हजुरहरूको निरीक्षण पनि त त्यहाँ
पाउँदैन।
निरीक्षण
जरुरी।
होइन, निरीक्षणको लागि चाहिँ हामीले अब त्यो अब तपाईँहरू ढुक्क चाहिँ के हुनुहोस् भने हामीले उहाँहरू जति अब त्यो काम गर्न आउनु भएको छ त्योभन्दा बढी नै हामी निरीक्षणमा गएको
निरीक्षण भइरहेको छ, निरीक्षण नभएको होइन, उसलाई इन्स्ट्रक्सन पनि दिइएछ। अब
यस्तो हो सर।
हुन्छ।
अब उसले क्वालिटी उसै त काम ढिला सुस्ती गरेछ। यत्रो दुई तिन वर्ष अगाडि कम्प्लिट हुनुपर्ने काम अहिलेसम्म जनता त्यहाँ स्कुल पृथ्वीनारायण हायर स्कुल छ त्यहाँ हेर्नुहोस्, त्यो बच्चाहरू त्यो बाटो ओहोरदोहोर गर्नुपर्छ, धुलोले त्यो एकदम कति स्वास्थ्यमा असर गर्यो होला, त्यो तपाईँहरू पनि महसुस गर्नुहोस्।
होइन 2-3 वर्ष भने त्यो टाइम पनि एकचोटि अब अप्सेर गरौँ है। अनि त्यो त हामी बुझ्छौँ सर, त्यो त बुझ्छौँ।
त्यो वरिपरि घरमा बस्ने मान्छे अब तपाईँको त्यो टिक ड्रेन बिग्रेको छ, क्वालिटी छैन भने फेरि बनाउन कति समय लाग्छ, त्यसले गर्दा कति समय अझै लम्बिन्छ। त्यो विषयमा तपाईँहरू पनि एकदम सिरियस हुनुपर्छ।
होइन जस्तो अब
त्यो बिग्रिसकेपछि उसलाई हामी पास गर्दैनौँ, फेरि बनायो भनेर त्यसलाई लाउने होइन क्या। गर्दा गर्दै यो क्वालिटीको हुनुपर्छ। तपाईँको अब फेरि उसले टिक ड्रेन बनाउन लाग्यो भने अब कहाँ पुग्छ, अब बर्खा आउँछ, सकिन्छ, बर्खापछि दसैँपछि गर्छु भन्छ।
त्यो चाहिँ धेरै टाइम पनि लाग्दैन,
दसैँपछि फेरि
सर यस्तो हो,
बिग्रिएको काम सुरु गऱ्यो भने त 10-15 दिन।
गर्दा गर्दै त्यो देश उसको घाटा जानु भनेको नि राज्यको घाटा जानु हो सर के क्वालिटी
प्रदीप एकछिन, एउटा समस्या के हो भने दुईजना मान्छे लगेर त्यत्रो 1300 मिटरको हाम्रो एस्टिमेट छ होइन, दुईजना मान्छे लगेर टिक ड्रेन बनाउनु लाएर ड्रेन बनाउने कि टिक ड्रेन बनाउने क्या, त्यो ग्रेडिङ गर्न पनि भ्याउँदैन। सफिसियन्ट मेन पावर लगाउनु पऱ्यो क्या काममा, कुनै पनि काम लगाउँदा हजुरले जुन एक
त्यही समस्या त्यही भयो।
होइन, मेन समस्या त्यही छ कि कन्ट्र्याक्टरसँग राम्ररी हामीले प्रत्यक्ष कुरा गर्दाखेरि 5 चोटि अब कल गर्दाखेरि 10 चोटि कल गर्दाखेरि अब उसले आफ्नो अनुकूलले मात्र फोन उठाएर अब त्यो भएरै अब हामीसँग अब नर्मल डायलग नभएरै समस्या
महिनाको डेडलाइनको कुरा छ त्यहाँ चाहिँ नि हौ, त्यही भएर हाम्रो आग्रह के हो भने 77-78को ठेक्का तपाईँको 78 मसान्त असार मसान्त सकिनु पर्ने होला होइन, मेरो जानकारी भाइ, मलाई पूर्ण जानकारी छैन।
होइन। 77 अब हाम्रो अब
18 होइन,
होइन, जस्तो ठ्याक्क अब त्यो ठ्याक्क सम्झौता भएको भनेको
78को असार मसान्तसम्म कम्प्लिट गर्नु पर्यो।
18 असार मसान्त झन् पछि छ।
ल अब काम
होइन, हाम्रो सम्झौता भएको चाहिँ
ठिक छ, अब यसलाई यसो गरौँ न, यसो गरौँ, क्वालिटीको केसमा तपाईँहरू ढुक्क हुनुहोस्, हामी सबै जिम्मेवार छौँ।
चाहिँ फास्ट ट्र्याकमा हुनुपर्छ। कर्मचारी समेतले पनि यसलाई जिम्मेवार भएर हेर्नु पर्यो।
तपाईँहरू पनि त्यहाँ अनुगमन गर्नुहोस्, केही कहीँ कतै देख्नुभयो, हामी अब 24 आवर त नहुन सक्छ, हामीले सुपरभाइजर राखेका हुन्छौँ, साथीहरू जानुहुन्छ, उहाँहरूले पनि 50-60वटा साइट हेर्नुहुन्छ, सधैँ त्यहाँ नपुग्न सक्छ। त्यो बेलामा तपाईँहरू त्यहाँ स्थानीयहरूको पनि अनुगमन एउटा टोली नै बनाएर अनुगमन गरेर केही पऱ्यो भने हामीलाई खबर गर्नु होला। र त्यो क्वालिटीको केसमा तपाईँहरू ढुक्क हुनुहोस्, हामी क्वालिटीको काम गराएर छोड्छौँ र नगरेको छैन भने उसलाई चाहिँ करेक्सन गराउँछौँ।
हुन्छ हुन्छ, हजुरले योजनाको पारदर्शिता गर्नको लागि एक दुई ठाउँमा योजनाको प्रोजेक्ट त्यो डिटेल फेरि राख्नु लगाउनु पर्यो होइन।
अब अहिलेसम्म जति बिग्रिएको छ त्यो करेक्सन गरेर उसले थप काम गर्छन्। अनि त्यो बोर्ड राख्ने कुरामा हामी अहिले फेरि पनि राख्न लगाइदिउँला
त्यो भयो भने हामीले पनि एटलिस्ट कुन कुन काम रहेछ के के रहेछ भनेर त्यहाँ हामीले निगरानी गर्न सक्छौँ
होइन। त्यो बोर्डमा डिटेलमा त हामी लेख्न सम्भव हुँदैन, त्यसमा यदि तपाईँहरूलाई चाहियो भने एस्टिमेटको क्वान्टिटीहरू दिनुहोला।
होइन। त्यो त हेरौँला नि त, इस्टिमेट तपाईँको डिपिआर हामीले होइन इस्टिमेट हेर्न सक्छौँ।
तर यसमा एउटा अर्को साथीले अहिले यहाँ कुरा गर्दा आएको छैन, त्यहाँ 1300 मिटरको पहिलाको पिचको काममा अहिले हाम्रो 1000 मिटर चान्चुनको मात्रै त्यो रेडी भएको छ।
हो,
बाँकी बाटो बिचमा वडाले चाहिँ वाल लगाइदिएर अनि हामीले पिच गर्ने भन्ने एस्टिमेट रहेछ, तर वडा कार्यालयले त्यो वाल नलगाइदिएको कारणले त्यो पार्ट हामीले लगभग 200-300 मिटर हामीले पिच गर्ने अवस्था छैन।
त्यो त छुट्टै हो सर, त्यो स्थानीय निकायबाट छुट्टै टेन्डर भएको छ त्यो कामको लागि। हाम्रो माथि चाहिँ हाम्रो माथि तलमाथिको हो, त्यो काम यसमा पर्दैन।
त्यो अहिले पछि के के गर्यो त्यो थाहा भएन। सुरुमा अन्डरस्ट्यान्डिङ के भएको थियो भने वाल उहाँहरूले लगाइदिने र हामीले चाहिँ त्यसमा पिच गर्ने भनेर एउटै बाटोको लेन्थमा हामीले राखेका छौँ बाटोको नाप।
डिमार्केसन त सरले गरेर हेर्नु भएको छ, डिमार्केसन सबै कम्प्लिट भइसकेको छ, जति काम
त्यो भयो। अब त्यो
होइन थोरै चाहिँ बाँकी छ। त्यसपछि अब
त्यो ठेकेदारले गर्नेमा त पर्दैन नि त्यो काम त, जुन जीवननारायण स्कुलको एरियामा त्यो काम त पर्दैन नि त।
डिटेल बुझिहाल्यो जति कुरा नि यही कुरा हो।
यही हो। ल अब यसलाई हामीले चाहिँ अब तपाईँ
सबैले आफ्नो काम इमान्दारितापूर्वक गर्नु पर्यो।
होइन, हामीले फेरि आएर दबाब सिर्जना गर्ने किसिमको काम गर्न नपरोस्।
सबैले काम टाइममा गर्नु पर्यो क्या, कर्मचारीले पनि टाइममा गर्नु पर्यो।
हाम्रो आग्रह त्यही हो।
पर्दैन र तपाईँहरूले अब यसमा
हजुरहरूले जति जिम्मेवार हुनुहुन्छ हाम्रो व्यक्तिगत र त्यहाँको स्थानीयको सरोकारसँग सम्बन्धित कुराहरू हजुरले हेर्ने हो।
एकदम अब यो विषयमा तपाईँहरूलाई लास्टमा मैले के भनौँ भने
हामीले बरु व्यक्तिगत रूपमा ठेकेदारलाई प्रेसर गर्ने अथवा चाहिँ नि उहाँलाई इन्भाइरोमेन्ट हामीले काम गर्ने इन्भाइरोमेन्ट बनाएको छैन भने त्यो हाम्रो कमजोरी हुन्छ, हामी त्यसलाई सहजीकरण गरिदिन्छौँ होइन। हजुरहरूले आफ्नो लेभलबाट गर्ने काम हजुरहरूले कम्प्लिट गर्नुहोस्। त्यो भयो भने
अब सरहरूको पनि साथ सहयोग त चाहिन्छ, त्यहाँ साइडमा अब प्रब्लम आयो भने त्यसो गरिदिनु होला, अनुगमन गर्नु होला र त्यसको चाहिँ म सरहरूलाई सबैलाई स्वागत गर्छु अनुगमनको लागि।
हामीले जहिले नै गरेका छौँ, जहिले नै गरेका छौँ।
र हाम्रो प्रयास चाहिँ अब यो जेठ मसान्तभित्र उसलाई चाहिँ जसरी भए पनि काम गराउने छ। यदि जेठ मसान्तभित्र पनि उसले काम गराउने भएन भने उसलाई कालो सूचीमा राखेर उसलाई कारवाही
भ्रमित भयो क्या जनता भ्रममा कसरी पर्यो? त्यो ठेकेदारको काम भनेको दुई तिनजना लाने, अब अहिले पनि भोलिलाई पिच गर्छु भने उसले त्यो हुइम खुवाइरहेको छ, तर भोलि हुनेमा हामी आशावादी छैनौँ।
हामीलाई पनि त्यही भनिरहेको छ, भोलिबाट टाइम हाल्छु भन्छ क्या
अब भोलि यता सुन्नु, भोलि पिच हुने भए हजुरको फोन रिसिभ हुन्छ कि हुँदैन थियो?
अब हाम्रो प्रदेश माननीयज्यू ल एक दुईजना बसेर, हजुरसँग को छ थाहा छैन होइन, बसेर एक चरणको कुराकानी भयो।
हामीसँग बसेको छैन,
अब 25 लाख रुपियाँ चेकै दिएर काम गर्ने भन्ने किसिमको वातावरण बन्यो भनेर आज आइतबार धुलो उडाउने, भोलि सोमबार त्यो हो।
हामी सरोकार छैन, त्यो हामी त्योसँग सरोकार छैन। उसले पैसा कहाँबाट व्यवस्था गर्नुपर्ने हो, के गर्नुपर्ने उसले आफै गर्ने कुरा हो। कन्ट्र्याक्टरलाई हामीले बिल भरपाई बिल चेक गरेर मेजरमेन्ट बिल लगाएसम्म हामी पेमेन्ट गर्ने कुरा आउँदैन। उसले आफ्नो काम गर्नको लागि पैसा व्यवस्था गर्नलाई अब जग्गा आफ्नो भिडियो राख्ने कताबाट लिने त्यो हामीसँग कुरा
हजुरहरूले रिटर्न इन्जिनियर साहबले रिटर्न फर्मै दिनु पर्ने होला नि त, यो काम कमी कमजोरी भएको छ, यसलाई चाहिँ करेक्सन गरेर यो टाइमसम्म गर्नुहोस् भनेर एउटा रिटर्न फर्मै त्यो हजुरले जति सक्दो चाँडो
त्यो अब साइट भिजिट गरेर हामी त्यसको सबै करेक्सन गर्दा
फेरि अहिले चाहिँ हामी सानो सङ्ख्यामा सर उपस्थित भएका छौँ हामी।
होइन। योभन्दा पछि तपाईँहरू आउनु पर्दैन, तपाईँहरू आउनु पर्दैन
हेर्नुहोस्, अब यति जेठभरिमा भएन भने हामी तपाईँको त्यहाँबाट 10वटा बस लिएर हामी यो पुरै घेराउ कार्यक्रममा आउँछौँ।
ठिक छ, ठिक छ।
यति चाहिँ हामीले तपाईँहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ होइन।
तपाईँहरू यहाँ हाम्रो
यो हामी प्रतिनिधि मात्र आएका छौँ होइन।
हामी त्यो अवस्था सिर्जना गर्न नपर्छ हाम्रो आग्रह।
अफिसमा आउन तपाईँ एनी टाइम स्वागत छ, म सधैँ हुन्छु, तर त्यसरी चाहिँ नपरोस्, पर्दैन।
Thank you
अगाडि बढ्ने र बाटोलाई जसरी पनि हामी पिच गर्ने भन्ने खालको उहाँको प्रतिबद्धता आएको छ। र जनताले खोजेको पनि वास्तवमा कसैलाई कारबाही गर्न खोजेको होइन, कसैलाई अवरोध गर्न खोजेको होइन, सिर्फ जनताले उपभोग गर्ने बाटो समयमा पिच भइदिनुपर्छ भनेर उहाँहरूको माग हो। जनताको जायज माग यहाँ आएर राखेका छौँ र त्यो अनुसार प्रतिबद्धता यहाँ जाहेर भएको छ।
यो लामो समयदेखि भन्नुहुन्छ, 4-5 वर्षको अवधि भइसक्यो, 3.5 वर्ष।
4-5 वर्ष होइन, 3.5 वर्ष लगभग भयो। तर 3.5 वर्ष पनि त लामो समय हो नि त। झन् झन्डै 1300 मिटर पिच गर्नको लागि ठेक्का पहिले लागिसक्यो, त्यसको लागि बजेट छुटिसक्यो, सबै कुरा तयारी भइसक्यो र 3.5 वर्षमा पनि यो पिच नगर्नु भनेको त लाचारीपन, एकदमै भ्रष्टाचारको पनि पराकाष्ठा हो नि त, होइन र? अनि त्यहाँ जनताले भोगिराखेको प्रत्येक दिन त्यहाँबाट त्यहाँ उड्ने धुलो र त्यहाँ हुने हिलोले गर्दा त्यहाँको नागरिकले भोग्नु परेको शास्ति कति गाह्रो होला।
योभन्दा अघिका सांसदले यसरी त्यहाँ फिल्ड भिजिटमा गएको, यसरी आएर समन्वय गरेको साथै हामीले खासै थाहा पाएनौँ। तपाईँले चाहिँ यो एक्सन लिइराख्नु भएको छ।
होइन, जनताको प्रतिनिधि भएर जनताको समस्याप्रति नजिक रहेर काम गर्नुपर्छ। म त्यसो भन्दिनँ, उहाँहरूले पनि आफ्नो तर्फबाट प्रयास गर्नुभयो होला, गर्नु भएन होला, जनताले देख्नुभएको छ। तर हामीले त यही काम गर्ने भनेर हामीले बाचा गरेका हौँ नि त। जनताका समस्याको सहजीकरण गर्नको लागि, त्यसको निराकरण गर्नको लागि, जनताका मुद्दालाई निर्क्योल गर्नको लागि, त्यसको समाधान गर्नको लागि हामीले जिम्मेवारी लिइसकेपछि हामीले गर्ने पहल भनेको यही नै हो। तर हामीले पहल गर्दै गर्दाखेरि हुलहुज्जत, भेन्डालिजम गरेर होइन, हामीले कानुनी बाटो अपनाएर सभ्य र शिष्ट भएर यसको पहल कदमी गऱ्यौँ र सम्बन्धित निकायमा, सम्बन्धित क्षेत्रमा चाहिँ यसको पहल कदमी गऱ्यौँ भनेदेखि नहुनुपर्ने के छ र?
उहाँहरूले बजेटमा पनि अलिकति समस्या भनिराख्नु भएको थियो। हामी यसै पनि हाम्रो अर्थतन्त्र एकदमै धेरै नकारात्मक अवस्थामा छ भनिरहेका छौँ। उहाँहरूले एउटा विकासका लागि आधारभूत आवश्यकतामा बाटो पर्दछ होइन, त्यसको लागि पनि उहाँहरूसँग बजेट छैन भन्ने आशयका कुरा पनि गर्नुभयो।
होइन होइन, त्यसो होइन, उहाँले त्यसो भनेको होइन। बजेट समग्रमा देशकै बजेट अहिले घटेको अवस्था हो भन्ने कुरा हो, घटाउनु पर्ने अवस्था भएको भन्ने कुरा हो। त्यो फरक बाटो हो। यो पहिले एलोकेट भइसकेको बजेट हो र त्यो बजेट अनुसार यसको काम समयमा सम्पन्न भए यसको भुक्तानी समयमै पाइसक्ने कुरा हो। त्यस कारण बजेटसँग जोडिएर यो रोकिएको कुरा होइन। सिर्फ यसमा निर्माण पक्षबाट गरेको ढिलासुस्ती सँगसँगै अरू केही त्यस्ता तत्त्वहरू पनि जोडिएका हुन सक्छन्, त्यो उहाँहरूले खोजीनीति गर्नुहुन्छ।
3 वर्ष अगाडिदेखि ढिलासुस्ती हुँदै आउँदा तपाईँलाई कहाँ चाहिँ ल्याकिङ भयो, कसले चाहिँ कमजोरी गर्यो भन्ने जस्तो लागिरहेछ? के विषयले चाहिँ
अनुगमन, विशेष गरी अनुगमन, सरकारको पक्षबाट समयमा गर्नुपर्ने अनुगमन र कानुनी प्रक्रिया र त्यसमा देखाउनु पर्ने तदारुकता, यो चाहिँ कमी भएको भन्ने हामीले महसुस गरेको छौँ र यो कमजोरी उहाँहरूले पनि स्वीकार्नु भएको छ। डिजी साहबसहित उहाँहरूको टिमले स्वीकार गरेर हामी क्षमा प्रार्थी छौँ त्यस सम्बन्धी। यो हामीले गरेको गल्ती हो र हामीले नै सच्याउनुपर्छ र समय कुनै पनि हालतमा यो पिच हुनुपर्छ र यो जेठ मसान्तभित्रमा पिच गरिसक्ने प्रतिबद्धता जाहेर गर्ने, नभए कारवाही गर्ने। र सिर्फ निर्माण व्यवसायीलाई मात्र होइन, सम्बन्धित कर्मचारी, यसको जिम्मा लिनुभएको सम्बन्धित कर्मचारीलाई पनि डिजी साहबले चाहिँ कारवाही गर्ने सम्मको प्रतिबद्धता जाहेर गर्नुभएको छ।
भुटानी शरणार्थीको विषयमा तपाईँको राय के छ?
भुटानी शरणार्थीकै विषयमा मात्र तपाईँ राय सोध्नुहुन्छ भने त शरणार्थीलाई व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी हो, संसारभरले प्रयास गरेर पुनर्वास गरेको अवस्था हो।
नक्कली भुटानी शरणार्थी हो।
तर त्यसको आडमा गरेको नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउनको लागि गरेको जुन प्रपञ्च छ, जुन अपराध छ, राज्य विरुद्धको अपराध हो, यो भ्रष्टाचार हो र यसमा जिम्मेवार नेतृत्वमा रहेका जिम्मेवार व्यक्तिहरू, जिम्मेवार कर्मचारीहरू, जिम्मेवार सबै पक्ष, सरकारले आफ्नो सबै संयन्त्र सरकारमा रहँदाखेरि जिम्मेवार निकायका जिम्मेवार नेतृत्वमा रहनुपर्ने नेताहरूले सरकारमा रहेको बेला सबै संयन्त्र प्रयोग गरेर गरेको महाभ्रष्टाचार हो। यो यसको विरुद्धमा सबै एकजुट हुनुपर्छ र यससँग जोडिएका प्रत्येकलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। सरकारले पहल कदमी देखाएको छ, यसमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा रहँदै गर्दाखेरि पनि हामीले भनेका छौँ, सरकारले गर्ने कुनै पनि भ्रष्टाचार विरुद्धका कुनै पनि राम्रा काममा हाम्रो साथ रहन्छ। त्यही अनुसार हामीले सरकारलाई भनेका छौँ, खुट्टा नकमाउनुहोस्, कारवाही गर्नुहोस्, तपाईँहरूको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। र यदि कुनै कारणवश कुनै राजनीतिक आडमा, राजनीतिक आडम्बरमा कसैलाई छुट दिने कोसिस गरियो, कसैलाई यसबाट बचाउने कोसिस गरियो भनेदेखि सदनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी छ, सडकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी छ, प्रत्येक नागरिकको मनमनमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। भ्रष्टाचार र व्यतिथको विरुद्धमा सधैँ खरो रूपमा उत्रिराखेको राष्ट्रिय स्वतन्त्र पार्टी छ।
तपाईँहरूलाई प्रतिपक्षमा बस्दै गर्दा के आरोप लाग्यो भने अहिले सरकारले राम्रो काम गर्दै गर्दा तपाईँहरूको पहिलो बाचा नम्बर थियो भ्रष्टाचारको फाइल हामी खोल्छौँ, भ्रष्टाचारका मुद्दाहरूलाई अगाडि ल्याउँछौँ भन्ने थियो। त्यही विषयमा सरकारले एक्सन लिइरहँदाखेरि तपाईँहरू चाहिँ प्रतिपक्षमा बस्नुभयो भन्ने पनि आरोप लाग्यो, के भन्नुहुन्छ?
यहाँहरूलाई प्रष्टसँग थाहा छ, सरकार निर्माण प्रक्रिया पछि र जुन घटनाक्रम भयो त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई सिर्फ समर्थन गरेर समर्थन गरिराखेको मात्र अवस्था थियो। हामीले मन्त्रालयमा पठाएका मन्त्रीहरूलाई फिर्ता बोलाइसकेको अवस्था थियो। त्यसकारण हामी सरकारमा सामेल भएका थिएनौँ त्यतिखेर पनि। सिर्फ हामीले समर्थन त्यतिखेर फिर्ता नलिनुको एउटै मात्र कारण थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी अस्थिरताको कारक बन्नु हुँदैन भनेर। त्यो अस्थिरताबाट हट्नको लागि कोलिसनले, सरकार निर्माण पक्षका कोलिसन टिमले सरकारको अस्थिरता नहुने अवस्था सिर्जना गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उचित समयमा समर्थन पनि फिर्ता लिएर आम जनताले दिएको म्यान्डेट जनताको भावना अनुसार प्रतिपक्षमा बसेर सशक्त रूपमा रचनात्मक भूमिका निर्वाह गर्न सुरु गरिसकेको छ।
तपाईँहरू प्रतिपक्षमा बसे पनि अन्य दल जस्तो हामी विरुद्ध चाहिँ एउटा प्रहरीमा फर्जी मुद्दा छ, अर्को चाहिँ वास्तविक मुद्दा छ, फर्जी मुद्दा चाहिँ हामीप्रति लगाइयो भन्ने प्रकारको आचरण तपाईँहरू देखाउनुहुन्न। प्रतिपक्षमा बसे पनि सरकारले राम्रो काम गर्यो भने समर्थन गर्नुहुन्छ।
यो त हामीले डे वानदेखि भनिराखेको कुरा त हामी सरकारमै रहँदै गर्दाखेरि पनि हामीले भनेको कुरा सरकारभित्रका प्रतिपक्ष हौँ है भनेर इन्डिकेट गर्न खोजेको कुरा। हामी सरकारमा रहँदै गर्दाखेरि पनि हाम्रा साथीहरूले सरकारमा रहेर हाम्रा साथीहरूले जनताको अहितमा, राष्ट्रको अहितमा कारबाही काम गर्नुभयो भने त्यसको सशक्त प्रतिरोध हामीबाटै हुन्छ र सरकारबाट बाहिरिएर सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा रहँदै गर्दाखेरि पनि सरकारले गरेका राम्रा कामको हामी समर्थन गर्छौँ, साथ दिन्छौँ, सहयोग गर्छौँ। विशेष गरी भ्रष्टाचारसँग सम्बन्धित, भ्रष्टाचार उन्मूलनसँग निर्मूल पार्ने प्रक्रियासँग सम्बन्धित मुद्दामा सरकारले चालेको पहल कदमीको लागि हाम्रो सधैँ साथ रहन्छ।
तपाईँहरू हिजो सडकमा आउनुभयो, तपाईँका पार्टीका विभिन्न नेता सायद तपाईँ पनि हुनुहुन्थ्यो होला होइन, त्यो विषयमा आइरहँदाखेरि चाहिँ काठमाडौँ महानगरको मेयरले भन्नुभयो कि सडकमा नाटक नदेखाउनुहोस्, तपाईँहरू संसदभित्र बनाएर नीति यस्तो बनाउनुहोस् कि उनीहरूलाई नीतिद्वारा नै कारवाही होस् भन्नुभयो, के भन्नुहुन्छ यसमा?
यहाँ सबैलाई आफ्नो विचार राख्ने स्वतन्त्रता छ र हिजो आम नागरिकले सडकबाट सरकारलाई दिएको र सदनलाई पनि दिएको एउटा सशक्त आवाज हो। भ्रष्टाचारको विरुद्धमा कारवाही प्रक्रिया अगाडि चाल्दै गर्दाखेरि कसैले खुट्टा नकमाउनुहोस्, यो आह्वान गरिएको भ्रष्टाचार विरुद्धको लागि गरिएको एउटा आह्वान हो। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर त्यहाँ कोही पनि उपस्थित हुनुहुन्न थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका थुप्रै साथीहरू त्यहाँ हुनुहुन्थ्यो, म पनि पुगेको थिएँ र सँगसँगै नागरिक समाज पनि थियो र आम नागरिकले भ्रष्टाचार विरुद्ध गरेको एउटा खबरदारी हो यो।
प्रहरी प्रशासनले यो विषय निष्कर्षमै पुर्याएर छाड्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
मलाई त दुई मत छैन यसमा। राष्ट्रसेवक नेपाल प्रहरी उहाँहरूलाई हामीले भनेका छौँ, कुनै पनि राजनीतिक संयन्त्रले राजनीतिक हस्तक्षेप नगरोस् यसमा। यदि राजनीतिक हस्तक्षेप भयो र उहाँहरूलाई काम कारवाही गर्नलाई तपाईँहरूले कुनै बन्देज लगाउनु भयो भने त्यसको सशक्त प्रतिरोध राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। राष्ट्रसेवक नेपाल प्रहरी सक्षम छ यस्ता अपराधहरू, यस्ता आपराधिक घटनाहरूलाई अनुसन्धान गरेर कारवाही प्रक्रियाबाट टुङ्गोमा पुर्याउनको लागि राष्ट्रसेवक नेपाल प्रहरी सक्षम छ।
जस्तै अन्तिम प्रश्न, अहिले जो जो प्रहरीको नियन्त्रणमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सानो माछा हो, ठुलो माछा चाहिँ पक्रिन बाँकी नै छ यो विषयमा भनिएको छ, तपाईँलाई पनि आशंका छ यो विषयमा अन्य ठुला पदस्थ व्यक्तिहरू पनि जोडिएका छन्?
होइन, यस सम्बन्धमा थुप्रै कनेक्सनहरू, नेक्सस निकै ठुलो हुँदै गएको छ, तर कसैले पनि खुट्टा नकमाउनुहोस्, यससँग जोडिएका, यसको अनुसन्धान प्रक्रियामा जोडिएका कसैले पनि खुट्टा नकमाउनुहोस् भनिएको छ। र विशेष गरी गृह मन्त्रालयबाट गृहमन्त्रीज्यूले देखाएको साहस पनि सराहनीय छ। हामी तपाईँको साथमा छौँ, तपाईँ खुट्टा नकमाउनुहोस्। नेक्ससमा जो सुकै भेटिनुहुन्छ उहाँहरू योसँग जोडिनुपर्छ, यो कारवाही प्रक्रियामा जोडिनुपर्छ भने हिजो पनि त यिनै राजनीतिक दलहरूले सरकार सञ्चालन गरेको हो नि त। अपराध भ्रष्टाचार हिजो पनि घटिरहेका थिए नि त, उजागर पनि भएका हुन्, तर कारवाही गर्ने प्रक्रियामा काहीँ न काहीँ तुहाइएकै थियो, काहीँ न काहीँ यसलाई राजनीतिक हस्तक्षेप गरेर यसलाई रोकिएकै थियो। तर आजको मुद्दा भनेको व्यथिति र भ्रष्टाचार विरुद्धको मुद्दा हो र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइसकेपछि आम जनताले अनुमोदन गरेको अवस्था हो र त्यही अनुमोदन गरेर 21 जना संसदसहित हामीलाई सदनमा जनताले उपस्थित गराएको हो। भनेको आजको आवश्यकता व्यथिति र भ्रष्टाचार विरुद्धको आवाज हो र यो आवाजको विरुद्धमा अरू कुनै पनि राजनीतिक दल लाग्नुभयो भने यहाँहरू सकिनुहुन्छ, समयमै छ, सचिनुहोस्, होइन भने तपाईँहरू सकिनुहुन्छ भनेर जनताले दिएको म्यासेजलाई सबै राजनीतिक दलहरूले प्रशस्तसँग बुझेको छ। उहाँहरूले भन्नुभएको छ हामी कि सच्चिनुपर्छ कि सकिनुपर्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको भ्रष्टाचार विरुद्धको मुद्दामा उहाँहरू सच्चिने क्रममा अगाडि देखिनु भएको छ, सरकारमा रहेका दलहरू सच्चिने क्रममा अगाडि देखिनु भएको छ। यो राष्ट्रको लागि सकारात्मक कुरा हो।
जस्तो यतिखेर तपाईँहरू विभिन्न ठाउँमा चाहिँ आफ्नो पार्टी सङ्गठन विस्तारको लागि चाहिँ विभिन्न ठाउँमा वडा भेला पनि गरिरहनु भएको छ। पहिला सुरुवाती चरणमा र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा चाहिँ जनताहरूको धारणा के छ?
आम जनतामा एक किसिमको उत्साह छ, एकदमै आशा छ, पलाएको आशा पलाएको छ र आज देशले परिवर्तनको लागि समृद्धिको यात्राको लागि बलिदान खोजेको छैन, सिर्फ योगदान खोजेको छ। त्यो योगदान दिने क्रममा प्रत्येक सक्षम नागरिकले हातमा हात मिलायो भने र एउटा इँटा थप्ने प्रक्रियामा अगाडि जोडियौँ भनेदेखि परिवर्तन सम्भव छ, तपाईँ हाम्रै पालामा सम्भव छ र यो सम्भव राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ भनेर आम जनतामा एक किसिमको सकारात्मक सञ्चार भएको छ। र हामी जहाँ जहाँ पुगेका छौँ, जुन जुन ठाउँमा सङ्गठन विस्तारमा पुगेका छौँ, जनतासँग जोडिने प्रक्रियामा पुगेका छौँ, त्यहाँ एकदमै सकारात्मक सुझावसहित उहाँहरू हामीसँग जोडिन आउनुभएको छ। माहौल एकदमै घन्टीमय भएको छ, देशैभरि घन्टीमय भएको छ।